त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु। रासोपाले जे गर्यो त्यही गर्नेतिर नलाग्नु होला। तपाईँहरूलाई अवसर छ, सबै मिल्नुहोस्, रासोपालाई काम नलाग्ने बनाइदिनुहोस्। तपाईँका लागि त्यही हो 84। मिल्नुहोस्, मिल्नुहुन्छ त। भ्रष्टाचारी छुटाउनु पर्यो भने त गोप्य बैठक गर्नुहुन्छ, ठुला ठुला काण्ड लुकाउनु पर्यो भने त बैठक गर्नुहुन्छ, सारा सेटिङ मिलाउनुहुन्छ। मिलाउनुहोस् अहिले पनि रासोपालाई र नयाँ आउने कसैलाई पनि काम नलाग्ने बनाइदिनुहोस्। 4 वर्ष छ, मेरो तपाईँहरूलाई शुभकामना छ। यस्तो बनाइदिनुहोस् कि यो नयाँको काम रहन्छ, पुरानै ठिक रहेछन् भनेर तपाईँहरूलाई अत्यधिक बहुमत 2/3 दिने व्यवस्था गर्नुहोस्, गठबन्धन गर्नुहोस्, ठगबन्धन गर्नुहोस्। ओपन च्यालेन्ज मेरो। होइन भने अर्को एउटा मिसन 80 पनि म दिन गइरहेको छु। अब हामीले शपथ ग्रहण गरेको वर्ष दिन पुगेका दिन म मिसन 80 सार्वजनिक गर्नेछु भनिरहेको छ नि। अहिले गर न, अहिले गर, मिसन अहिले 80 बनाऊ, 81 बनाऊ, 82 गर्नु भएन। सबैले मिसन 84 भन्न थाले नि। हामीले शपथ खाएको एक वर्ष पुगेको दिनभित्र म एउटा मिसन 80 सार्वजनिक गर्नेछु र त्यो मिसन 80मा सबै दलले सघाएर हामी पनि मिसन 80 भन्ने छन् भने मैले आशा गरेको छु, तर उनीहरू भन्ने छैनन्। यस्तो मिसन सार्वजनिक गर्नेछु, त्यतिखेर उनीहरू भन्ने छैनन्, चुपचाप बस्नेछन्। मलाई राम्रोसँग थाहा छ। त्यसको प्रतीक्षा केही समय गर्नुहोला। म तपाईँहरूलाई आज यहीँबाट भन्न चाहन्छु, अब हामी मिसन 80, मिसन 81, मिसन 82, मिसन 83लाई पनि सार्वजनिक गर्दैछौँ, एक एक गर्दै। तर त्योभन्दा पहिला एक हप्ताको समय छ। म सम्पूर्ण दलहरूलाई यो मैदानबाट खुल्ला चुनौती दिन चाहन्छु, मिसन 84को व्याख्या बदल्नुहोस्, 84सम्म एक ठाउँमा उभिनुहोस्, देशका तमाम व्यक्तिलाई सम्बोधन गर्नुहोस्, हामी जस्ता नयाँ दलहरूको हाम्रो औचित्यलाई समाप्त गरिदिनुहोस्। हामी आफ्नो ठाउँमा गएर काम गर्न तयार छौँ। हामी के पनि काम नपाएर राजनीतिमा आएका मान्छे होइनौँ। हामीसँग रोजगारी छ, हामीसँग काम छ, ती भएका सारा कामलाई छोडेर हामी यहाँ आएका हौँ। म फेरि पनि यो कुरा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, लामो समयदेखि हामीले भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा जुन आवाजहरू उठाउँदै आएका छौँ, त्यसको विरुद्ध आम नागरिकलाई सडकमा उतार्ने, तपाईँहरूलाई जहाँ आज यो हलमा जम्मा हुनुभएको छ यसका लागि विरोध सभामा उतार्ने त्यो ल्याकत, त्यो क्षमता रासोपामा नभएको होइन। शक्ति प्रदर्शन भन्छन् नि ठुला दलहरूले, त्यो शक्ति प्रदर्शन गर्दा रासोपाले कम्तीमा पनि क्यामेराले खिच्न सक्ने भिड त जम्मा अवश्य पनि गर्न सक्ला, तर हामी शक्ति प्रदर्शन होइन, विवेक प्रदर्शनमा लागेका छौँ। अब यो देशलाई विवेक प्रदर्शनको आवश्यकता छ। शक्ति प्रदर्शन त हजुर जसले बोलाए पनि मानिसहरू आउने देखिएकै छ। मलाई थाहा छैन मानिसहरूको भिड पार्टी सही हो भन्ने कुराको प्रमाण हो कि होइन, मलाई थाहा छैन, तर मलाई देख्छु कहीँ कहीँ त हाम्रा भन्दा पनि बढी भिड देख्छु, खै त्यो जिन्दाबाद।